यो राज छोडेर अर्को राज जाउँ। उहाँलाई सपना भयो, हेर राजकुमार, तिम्रो इष्ट देवतानिर जुन खन्जर छ त्यो लिएर तिमी जाऊ, जहाँ तिम्रो हातबाट झर्छ त्यही तिम्रो राज हुन्छ। यहाँबाट 2 किलोमिटर छ बिहारको बोर्डर, भारतको बिहारको बोर्डर। यहाँबाट 900 मिटर अगाडि उहाँको हातबाट त्यो खन्जर झऱ्यो। यो सबै राज उहाँकै भयो। त्यतिखेर घनाघोर जङ्गल, जङ्गल साफ गर्ने क्रममा यो पोखरी उहाँले पाउनुभयो। अब पोखरीमा विभिन्न किसिमको, मनारमा विभिन्न किसिमको जनावरहरू बास बस्नु भएको थियो। अब जङ्गलबाट हाथी, शेरहरू पानी खान आउँथ्यो। साफ गर्ने क्रम जारी थियो। त्यही क्रममा यो डिलमा जहाँ अहिले माता हुनुहुन्छ, त्यो सानो गुफामा त्यो सिंहासनमा सबै देवीहरू स्थापित गरेकै उहाँलाई भेटियो।
हजुर।
फेरि आकाशवाणी भयो, हेर राजकुमार, जुन प्रतिमा तिमीले पाएको छ त्यसलाई विधिवत सेवा गर, तिम्रो नाम अमर हुन्छ। त्यसैको लागि यो ठाउँको नाउँ भयो सक्रा।
सक्रा।
तालब स क्र क्रा सक्रा। अब त्यो सक्राबाट स ख बढाएर सखडा भयो। अब यो पोखरी, यो माता, अब त्यो जङ्गलको शेष भाग त्यो केवडा वन हो। त्यही जङ्गलको शेष भाग त्यो साइडमा त्यो सिमेन्टीको पाँच मुखको सर्प छ। यो पञ्चमुखी, यो पञ्चमुखी नाग यो यहाँ एटोमेटिक यति विशाल थियो। अब उहाँ लुप्त भएपछि उहाँले सपना दिनुभयो कि मेरो आकार बनाएर यसमा राख्नु, त्यसैको लागि राखेको छु। 2025 सालमा भारतको रेल मन्त्री ललित नारायण मिश्र उहाँले अमेरिका जानुभयो। उहाँलाई भन्नुभयो कि ललित नारायण मिश्राजी, तपाईँ चाहिँ भारतको प्राइम मिनिस्टर हुनुहुन्छ चाँडै। उहाँ भारत आउनुभयो। भारत आएपछि दिल्लीबाट त्यो मिथिलाञ्चलमा, यो बिहारको मिथिलाञ्चल, यो पनि मिथिलाञ्चलै हो। अब ट्रेन सुचारू गर्नको लागि ठुलो ठुलो इन्जिनियरलाई त्यो जहाजमा लिएर यो वीरपुर फिल्ड आउन थाल्यो। यो भीमनगरबाट 10 किलोमिटर छ वीरपुर, इन्डिया। अब बरौनी जंक्सन गङ्गाको वारी 43 किलोमिटर वारी, उहाँको प्लेनको त्यो मोटर बन्द भइसक्यो,
इन्जिन बन्द भयो।
इन्जिन बन्द भइसक्यो। अब पाइलटले भन्नुभयो कि अब हामीहरू एकजना पनि बाँच्दिन। उहाँले भन्नुभयो चिन्ता नगर हे सखडा माता, हामी चाहिँ सबैजना बाँचेपछि हामी जहाँ जाँदैछु त्यहाँ पुग्छु, अनि पहिले तपाईँकै दरबार जान्छु। त्यतिखेर यो मन्दिर हाम्रो बाजे र अरू ग्रामीण सबै मिलेर यो चन्दा गरेर 20 इन्चीको दबालमाथि चदरा दिएर माताको पूजापाठ। तर त्यो 90 सालको भूकम्पमा त्यो खसेर दुवै दबाल यस्तो भयो। त्यसैमा पूजापाठ सञ्चालन। अब त्यो ललित नारायण मिश्रा बाँचेर यहाँ आउनुभयो। यो पहिलो बोर्डरसम्म ललित नारायण मिश्राले बनाएको हो र यो धर्मशाला। त्यसपछि हाम्रो 44 सालमा पृथ्वीनारायण शाहबाट देखि नै यहाँ राजाको सवारी हुँदैछ। त्यसको धेरै प्रमाणहरू छ मन्दिरमा। राजा वीरेन्द्र आएर हाम्रो नेपालको राजा यस्तो हुनुहुन्थ्यो, वैदिक, ज्योतिष, तान्त्रिक तीनवटै पद्धतिको ज्ञान उहाँमा थियो। उहाँले मन्दिरभित्र हेर्नुभयो, उहाँको मनमा यो सतीको यो 52 भाग यहाँ छ। उहाँले पूजापाठ गरेर भारतको काञ्ची कोटि पीठ जगतगुरु शङ्कराचार्य जयेन्द्र सरस्वती महाराजलाई खबर गर्नुभयो, गुरुजी सगरमाथा अञ्चल सप्तरी जिल्ला सखडा मन्दिर छ, उहाँ एकचोटि तपाईँले आउनुपर्छ। उहाँ जगतगुरु शङ्कराचार्य आउनुभयो।